नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष अमेरिकाको विहङ्गम यात्रा शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलजीले। यो छन्द रहेको छ वसन्ततिलका। कविता यसरी सुरु गर्छु। पन्छी बनी गगनमा म उडेर आएँ, नाघी प्रशान्त अटलान्टिक हेर्न धाएँ। निलै छ माथि तल सागर अन्तरिक्ष, सातो गयो अब रहे न कि भो भविष्य। धेरै उडे अघि अनेकन देश चाले, रोमाञ्चकीय अनुभूति निकै सँगाले। लामो उडान अहिले यसले गलायो, भो जेट ल्याग निद भोक सबै हरायो। उल्टो अमेरिकन उत्तर देश घाँडो, उल्टै घडी दिन र रात अचाक्ली जाडो। सानो छ झ्याल घरमा हिउँको छ छानो, दुम्सी दुलो सरी छ भित्र असाध्य न्यानो। भेगास मेनहटन सुत छ कहाँ सिकागो, झिलझिल तिहार सरी बल्छ मसालराको। आवास हुन् कि व्यवसायिक केन्द्र चोक, सम्पन्नकै पहुँच भित्र छ सर्वथोक। नासा रहेछ नभुली कन हेर्नु पर्ने, फेरि चढेर जलसागर तर्नु पर्ने। एन्टेरियो र झरना छ विहार योग्य, छन् सङ्ग्रहालय यहाँ रमणीय भव्य। यो देशमा तलब धेरै छ काम मिल्छ, यो बेच्छ शस्त्र फलसागर आलु किन्छ। चल्दैन ढाँट छल सिस्टम पारदर्शी, जो फिर्छ रम्दछ यहाँ न त जान्छ फर्की। यो देशका बनबुटा पनि हुन् कि नारी, फेर्छन् अनेक रङका चुनरी र साडी। राता र ताम्र निरके सरसप्तरङ्गी, नाच्छन् समीरसित मञ्जुल भावभङ्गी। नेपालकै वनबहार छ दिव्य सान, मिल्दैन काफल यहाँ फलफुल खान। यत्रो अटव्य वनमा नडराउ साथी, पाइन्न सिंह चितुवा तकयै छ जाति। प्राचीन वस्तु इतिहास यहाँ कहाँ छ, जे जे यहाँ छ सब थोक नयाँ नयाँ छ। मेरो विहङ्गम निरीक्षण यति अहिले, बिस्तार गन्थन भरे गरौँला क्रमैले। बिस्तार गन्थन भरे गरौँला क्रमैले। धन्यवाद।